नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टिङ फर डेभेन्चर च्याप्टरको न्युमेरिकल क्वेसन सल्भ गर्दैछौँ र मैले तपाईँहरूलाई एउटा क्वेसन यहीँ अलरेडी लेखिसकेको छु। यो एक्जाममा एकदमै इम्पोर्टेन्ट छ र एकदमै सजिलो च्याप्टर पनि हो है। यो क्वेसन ध्यान दिनु होला। Company issued 1000, 6% debenture है, 1000वटा डेभेन्चर इस्युड गरेको, 6% भनेको ब्याज, 6% चाहिँ ब्याज दर हो, त्यसलाई हामीले अन्त केही गर्नु पर्दैन त्यसको। 1000, 6% debenture of 100 each at par। केमा इस्युड गर्यो? इस्युड केमा गर्यो भन्दा इस्युड गरेको छ पारमा। इस्युड केमा गर्यो त हामीलाई अहिले? इस्युड पारमा। त्यसपछि this debenture were redeemable at the end of 3 year। अब कहिलेकाहीँ चाहिँ ल 3 इयर, मैले यहाँ 5 इयर पनि लेखिदिएँ। क्वेसनमा 5 दियो भने यहाँ पनि हामीले के लेख्ने त? हामीले यहाँ 5को ठाउँमा यहाँ पनि हामीले फिफ्थ इयर लेख्ने। This debenture were redeemable at the end of 5 year at 5% discount। Issued गर्यो केमा? पारमा। रिडम्सन गर्यो केमा? डिस्काउन्टमा। त्यसो भएदेखि म तपाईँहरूलाई एकदम सिम्पल, मैले इस्युडको जर्नल बारम्बार तपाईँहरूलाई भनिरहेको छु। इस्युडको मेन जर्नल के हो? इस्युड गर्दाखेरि के आउँछ हामीलाई? पैसा आउँछ। के आउँछ? पैसा आउँछ। ब्याङ्क एकाउन्ट डेबिट। के जान्छ हाम्रो? सर्टिफिकेट, प्रमाण, debenture certificate। Bank account debit, what comes in, what goes out? Debenture है त। इस्युडको मेन जर्नलै ब्याङ्क टु डेभेन्चर हो। केमा इस्युड गर्यो अहिले? पारमा। पारमा भनेपछि यति मात्रै हुन्छ है। पारमा इस्युड गरेको छ भने bank account debit to debenture मात्रै हुन्छ। त्यसको यति मात्रै हुन्छ है त। अहिले bank account debit to 6% debenture account कति छ त यहाँनिर हामीलाई अहिले? 1000वटा डेभेन्चर छ, 1000वटा डेभेन्चर छ। मैले भनिहालेँ, सबभन्दा पहिला रेट लेख्ने डेभेन्चरमा। केमा? डेभेन्चरमा। जहिले पनि 100। अनि अर्को अब यहाँनिर कति लेखिन् त? केमा इस्युड गरे हो? पार, प्रिमियम, डिस्काउन्ट के छ? पार छ। प्रिमियम भए भए बढी हुन्थ्यो, डिस्काउन्ट भए भए कम थियो। पार भनेपछि यहाँ बराबर 100 नै हुन्छ। भनेपछि यो कति त? 1 लाख। यो पनि 1 लाख रुपियाँ। Being debenture were issued at के त? पार। पारमा इस्युड गर्यो। सकियो त। सजिलो छ त एकदमै है। ध्यान दिनु होला है। त्यस्तै अब हामी सेकेन्डमा जान्छौँ। रिडम्सनको पालो आयो। रिडम्सनमा के छ ध्यान दिउँ है त। रिडम्सनमा के छ भन्दा रिडम्सनको मेन जर्नल चाहिँ पहिला ध्यान दिनुहोस् त। मेन जर्नल के हो रिडम्सनको? यहाँ ब्याङ्क टु डेभेन्चर भएको त यसको main journal debenture to bank, 6% debenture account debit to के हो त? ब्याङ्क एकाउन्ट। यो भइहाल्यो। अब रिडम्सन केमा गर्ने भनेको छ? डिस्काउन्टमा। रिडम्सन केमा रे? डिस्काउन्टमा। अब रिडम्सन डिस्काउन्टमा गर्ने भनेको छ। त्यसो भए डिस्काउन्ट यदि माथि डिस्काउन्ट भएको भए डिस्काउन्ट कहाँ हुन्थ्यो माथि याद छ? डेबिटमा हुन्थ्यो। यहाँ डिस्काउन्ट कहाँ हुन्छ याद छ? क्रेडिट साइडमा हुन्छ है डिस्काउन्ट। डिस्काउन्टमा पैसा रिडम्सन भनेको फिर्ता गर्ने। डिस्काउन्टमा पैसा फिर्ता गर्दा फाइदा हुन्छ हामीलाई। डिस्काउन्टमा कसैलाई पैसा तिर्यो भने हामीलाई फाइदा हुन्छ। फाइदा चाहिँ हामीलाई कहाँ हुन्छ त? क्रेडिटमा। अर्थात् सिम्पली बुझ्नुहोस्, माथि डिस्काउन्ट डेबिटमा हुन्थ्यो, तल डिस्काउन्ट क्रेडिटमा हुन्छ। सकियो त। To discount on redemption of debenture account। अलि लामो भयो होला है। ल ठिकै छ। To discount on redemption account मात्रै लेखे नि हुन्छ लामो भयो भनेदेखि। To discount on redemption account। ल त्यसो भएदेखि यहाँनिर to discount on redemption of debenture account लेखे नि हुन्छ, नत्र to discount on redemption account यति लेखे नि पुग्छ है। अब तपाईँहरूलाई मैले यहाँनिर के गर्छु त भन्दा सबभन्दा पहिला 1000, यहाँ पनि 1000, यहाँ पनि 1000। मैले भनेकै छु कि सबभन्दा पहिला रेट केमा लेख्ने? रेट सबैभन्दा पहिला रेट लेख्ने जहिले पनि डेभेन्चरमा। डेभेन्चरमा कति लेख्ने त? कति लेख्ने भन्दा जहिले पनि डेभेन्चरमा कति इच भनेको छ, इच कति हो, पार भ्यालु कति हो, जहिले पनि यसमा लेख्ने चाहिँ पार भ्यालु, जहाँ लेखे पनि डेभेन्चरमा पार भ्यालु। अनि ब्याङ्क त लास्टमा हो। अब पालो के को त? डिस्काउन्टको। डिस्काउन्ट कति पर्सेन्ट छ त यहाँ? 5% डिस्काउन्ट भनिरहेछ त। 5% डिस्काउन्ट भनेपछि त्यही 100 रुपियाँको 5% डिस्काउन्ट कति हुन्छ त? 100 रुपियाँको 5% डिस्काउन्ट 5 हुन्छ।
अनि डिस्काउन्टले ब्याङ्कको मूल्यलाई बढाउँछ कि घटाउँछ? घटाउँछ। डिस्काउन्टले मूल्य घटाउँछ भनेपछि यहाँ अब कति हुन्छ त? यहाँ 95 हुन्छ। त्यसो भए यहाँ हुन्छ 1 लाख रुपियाँ, यहाँ हुन्छ सरी 5, यहाँ हुन्छ कति त? 5000, यहाँ हुन्छ 95,000। Being debenture were redemption at केमा रिडम्सन गर्यो? डिस्काउन्टमा भयो त, है त। फेरि यही क्वेसनलाई अलिकति मात्रै म चेन्ज गरिदिन्छु, एकदमै ध्यान दिनु होला। क्वेसन अब अलिकति चेन्ज हुँदै चेन्ज हुँदै चेन्ज हुँदै ठ्याक्कै इक्जाम टाइपसँग म्याच हुन्छ, त्यसपछि इक्जाममा आउने क्वेसन यस्तै नै हो। अब म तपाईँहरूलाई यहाँ यही क्वेसनमा एट के बनाइन्छ भन्दा 10% डिस्काउन्ट बनाइदिन्छु है त। ल, यही क्वेसन ध्यान दिनु होला है। अब मैले फेरि नयाँ क्वेसन लेखिसकेँ, तपाईँहरूलाई क्वेसन याद गर्नु होला है, क्वेसन याद गर्नु होला तपाईँहरूले। एकदमै इम्पोर्टेन्ट च्याप्टर पढ्दैछौँ हामी यो। अब यो पढिसकेपछि सेयरको लागि सजिलो हुन्छ। डेभेन्चर राम्रोसँग बुझ्नुभयो भने सेयर तपाईँहरूलाई एकदम, सेयरले निन्द हराम गरेको छ नि तपाईँहरूको है, त्यसमा निन्द आराम हुन्छ अनि है। त्यसैले डेभेन्चर राम्रोसँग पढ्नुहोस्, सेयरको लागि एकदमै सजिलो हुन्छ। हामी एकदम सिम्पल वेबाट पढ्छौँ, हामी यतिखेर इजी नेपाल च्यानलमा छौँ है। ल, त्यसो भए क्वेसन चेन्ज भएको छ। A company issued 1000 comma 6% debenture of 100 each at के हो त? डिस्काउन्ट, 10% डिस्काउन्ट। इस्युड केमा गर्यो? इस्युड केमा गर्यो? याद गर्नु होला, इस्युड केमा गर्यो? डिस्काउन्टमा गर्यो। इस्युड केमा गर्यो रे? डिस्काउन्टमा गर्यो। अनि रिडम्सन पनि केमा गरेछ? डिस्काउन्टमै गरेछ। त्यसो भए हामीले बुझ्नुपर्ने कुरा के हो थाहा छ? इस्युडको डिस्काउन्ट 10% हो, रिडम्सनको डिस्काउन्ट 5% हो। याद छ? इस्युडको डिस्काउन्ट 10% हो, रिडम्सनको डिस्काउन्ट 5% हो। अहिले सुरुको बनाउने बेलामा रिडम्सन नहेरौँ, इस्युडको डिस्काउन्ट। इस्युडको डिस्काउन्ट कति पर्सेन्ट त? 10%। ल, सबभन्दा पहिला हामी जर्नल इन्ट्री बनाउँछौँ। यो फर्मेटमै बनाउनु पर्ने हुन्छ तपाईँहरूले इक्जाममा। र हाम्रो पहिलो कुरो त मेन जर्नल के हो त भन्दा हाम्रो मेन जर्नल भनेको bank account debit to debenture हो, टु 6% डेभेन्चर भनेर चाहिँ यहाँ पनि 6% डेभेन्चर लेख्ने। त्यसो भए bank account debit to debenture हाम्रो यो के हो त? जर्नल हो। अब डिस्काउन्टमा इस्युड गरेको छ, डिस्काउन्ट कहाँ हुन्छ त? डेबिटमा हुन्छ कि क्रेडिटमा हुन्छ डिस्काउन्ट? डिस्काउन्ट जहिले पनि डेबिटमा हुन्छ। इस्युडको जर्नलमा डिस्काउन्ट जहिले पनि के हुन्छ त? डेबिटमा। डिस्काउन्टमा इस्युड गर्दा त घाटा हुन्छ नि त, डिस्काउन्टमा बिक्री गर्दा घाटा हुन्छ, घाटा डेबिटमा। त्यसो भए discount on issued account debit of debenture लेख्न अलिकति लामो हुन्छ है, discount on issued of debenture लेख्दा अलिकति लामो हुन्छ। Discount on issued account debit यति लेख्दै पुग्छ। त्यसो भएदेखि कतिवटा डेभेन्चर? 1000वटा, 1000वटा, 1000वटा। मैले भनिरहेको छु सबैभन्दा पहिला रेट लेख्ने भनेको डेभेन्चरमा हो। डेभेन्चरमा जहिले पनि पार भ्यालु 100, ब्याङ्कको पालो लास्टमा हो नि त, भनेपछि पालो केमा अब? डिस्काउन्टमा। डिस्काउन्ट अन इस्युड, इस्युडको डिस्काउन्ट कति पर्सेन्ट हो? इस्युडको डिस्काउन्ट, माथिको इस्युडको डिस्काउन्ट कति पर्सेन्ट हो? 10%। 100को 10% कति हुन्छ? 10 हुन्छ त है। 100को 10% कति हुन्छ त? 10 हुन्छ। डिस्काउन्टले ब्याङ्कको मूल्य बढाउँछ कि घटाउँछ त? डिस्काउन्टले ब्याङ्कको मूल्यलाई घटाउँछ, यहाँनिर हुन्छ 90। ल, त्यसको क्यालकुलेसन गर्ने, यो 90,000, यो 10,000, यो क्रेडिट साइडमा कति त? यो 1 लाख रुपियाँ। ल, डेबिट साइड यो इस्युड साइड कम्प्लिट भयो। अब हामी कहाँ जान्छौँ त? रिडम्सन साइडमा जान्छौँ नि त। अब हामी रिडम्सन साइडमा जान्छौँ। रिडम्सन साइडमा चाहिँ के छ त? अब केमा रिडम्सन गरेको छ? रिडम्सन पनि डिस्काउन्टमै रिडम्सन गरेको छ, रिडम्सन पनि डिस्काउन्टमै गरेको छ। त्यसो भए हाम्रो मेन जर्नल के छ याद छ तपाईँहरूलाई? डेभेन्चर टु ब्याङ्क हो नि त है। अनि डिस्काउन्ट मैले भनेको थिएँ नि, माथि डिस्काउन्ट डेबिटमा थियो, तल डिस्काउन्ट क्रेडिटमा। याद छ है, माथि डिस्काउन्ट डेबिटमा, तल डिस्काउन्ट केमा त? क्रेडिटमा। अब यो त अघिकै हो, चेन्ज नै हुँदैन नि है। रिडम्सन गर्दाखेरिको 5% डिस्काउन्ट छ नि त है। पहिला डेभेन्चरमा जहिले पनि पार भ्यालु 100, डिस्काउन्ट रिडम्सनको डिस्काउन्ट 5% 5, अनि टु ब्याङ्क डिस्काउन्टले ब्याङ्कको मूल्य घटाउँछ 95 भइहाल्यो। यो एउटै हो, सेम हो। ल अब अलिकति चेन्ज गरिदिन्छु है त म, फेरि अर्को क्वेसन एउटा सिम्पल अर्को क्वेसन चेन्ज गरिदिन्छु, ध्यान दिनु होला है त। यो भिडियोमा हामी अब एउटा क्वेसन है त यसमै एडिट गरिदिन्छु म। ल यहाँनिर गरिदिन्छु म कति पर्सेन्ट भन्दाखेरि तपाईँहरूलाई 5%, यहाँनिर गरिदिन्छु म 10%, यहाँनिर गरिदिन्छु म तपाईँहरूलाई 3000वटा डेभेन्चर, यहाँनिर गरिदिन्छु 9%। लौ जा त है त। तपाईँहरूले यो क्वेसनलाई चाहिँ कपीमा नोट गर्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुनेछ है। सिरियल्ली पढ्दाखेरि तपाईँहरूलाई पनि मजा आउँछ है। यस्तो मजा भएको थिएन पढ्नलाई योभन्दा कहिले पनि भन्नुहुन्छ नि त्यसपछि। ल ध्यान दिनु होला क्वेसन है त। मैले अलिकति क्वेसनमा हेरफेर हेरबदल गरिसकेको छु मैले। अ कम्पनी इस्युड 3000, कतिवटा डेभेन्चर इस्युड गर्यो अहिले? 3000वटा। 9% डेभेन्चर, यहाँनिर 9% डेभेन्चर। अब यहाँ अलिकति मैले यसलाई के गरिदिन्छु भन्दा 5% प्रिमियम बनाइदिन्छु। ल यो क्वेसनमा म प्रिमियम बनाइदिन्छु ल है त, प्रिमियम बनाइदिन्छु म। इस्युड गर्यो केमा? इस्युड गरेको छ 3000वटा डेभेन्चर, 9% डेभेन्चर, 100 रुपियाँ पर्नेलाई 5% प्रिमियममा इस्युड गर्यो। इस्युड केमा गर्यो रे? प्रिमियममा इस्युड गर्यो। याद गर्नु होला, प्रिमियममा इस्युड गरेको छ है। This debenture were redeemable at the end of the 5 year at 10% discount. Redemption केमा गर्यो याद छ? रिडम्सन गर्यो डिस्काउन्टमा। ओके, रिडम्सन डिस्काउन्टमा, तर इस्युड केमा गर्यो त? इस्युड गरेको छ प्रिमियममा। यसलाई अलिकति मेटौँ है, यसलाई अलिकति मेटेँ मैले। म यसमै तपाईँहरूलाई चेन्ज गरिदिन्छु, भ्यालु चेन्ज गर्ने मात्रै हो ल है त, भ्यालु चेन्ज गर्ने मात्रै हो। ल ल सबभन्दा पहिला सुरु हाम्रो मेन जर्नल भनेको bank account debit to 9% debenture account. अब याद गर्नुहोस् केमा इस्युड गरेको छ? प्रिमियममा। प्रिमियम कहाँ हुन्छ त? इस्युड गर्दाखेरि प्रिमियम कहाँ हुन्छ त? इस्युड गर्दाखेरिको प्रिमियम, इस्युडको प्रिमियम जहिले पनि क्रेडिट साइडमा हुन्छ। To premium on issued of debenture account. ल त्यसो भए यति हो, main journal bank to debenture, premium आयो, प्रिमियम क्रेडिटमा, यति त हो। त्यसो भए कतिवटा डेभेन्चर इस्युड गर्यो? 3000वटा, 3000वटा, 3000वटा इन्टु सबैभन्दा पहिला सुरु रेट लेख्ने डेभेन्चरमा, जहिले पनि डेभेन्चरमा 100 रुपियाँ है। सबभन्दा पहिला सुरु रेट लेख्ने डेभेन्चरमा, डेभेन्चरमा जहिले पनि 100 रुपियाँ। अनि अब ब्याङ्क त लास्टमा हो भनेपछि डिस्काउन्ट प्रिमियम के छ? 5% प्रिमियम। प्रिमियमले मूल्य बढाउँछ है। प्रिमियम भनेको 5%, 100को 5% 5 नै हुन्छ। प्रिमियमले मूल्य बढाउँछ। यहाँनिर अब कति लेखिन्छ भन्दा 105 हुन्छ है त। यहाँ हुन्छ कति? 3 लाख रुपियाँ हुन्छ, 15,000 हुन्छ, यहाँ हुन्छ 3,15,000। याद गर्नुभयो होला। अब फेरि म तपाईँहरूलाई तलपट्टि आएँ। यो इस्युड केमा गर्यो भन्दा एट केमा इस्युड गर्यो त भन्दा एट प्रिमियममा इस्युड गर्यो। अब म रिडम्सनमा लैजान्छु है तपाईँहरूलाई। फेरि रिडम्सनको जर्नल त त्यही हुन्छ, अहिले रिडम्सन चेन्ज भएको छैन, रिडम्सन डिस्काउन्टमै छ। रिडम्सन डिस्काउन्टमै छ भनेपछि debenture to bank as it is ठिक छ, डेभेन्चर टु ब्याङ्क नै हो मेन जर्नल रिडम्सनको। अब डिस्काउन्ट भनेको छ, डिस्काउन्ट माथि भएको भए डेबिटमा हुन्थ्यो, यहाँ डिस्काउन्ट क्रेडिटमा हुन्छ, ठिक छ। कतिवटा डेभेन्चर हो त? 3000वटा डेभेन्चर, 3000वटा डेभेन्चर, 3000वटा डेभेन्चर। सबभन्दा पहिला सुरु रेट केमा हुन्छ त भन्दा सबभन्दा पहिला सुरु रेट हुन्छ 100 रुपियाँ जहिले पनि डेभेन्चरमा, ब्याङ्क त लास्टमा हो। भनेपछि अब पालो आयो डिस्काउन्टको। कति पर्सेन्ट? रिडम्सनको डिस्काउन्ट कति हो? 10। रिडम्सनको डिस्काउन्ट 10। डिस्काउन्टले ब्याङ्कको मूल्यलाई घटाउँछ। घटाउँछ भनेपछि अब 100मा 10 घटाए कति त? 90। त्यसो भए यो 3 लाख रुपियाँ, यो 30,000 रुपियाँ, यो कति हुन्छ त? 2,70,000 एट डिस्काउन्ट। ल, हामीले यहाँ पनि फेरि तिनवटा क्वेसन सोलुसन गरिसकेका छौँ। यस्तै यस्तै तपाईँहरूले भिडियो हेर्दै जानुभयो भनेदेखि यो च्याप्टर कम्प्लिटली तपाईँहरूलाई यसबाट 3 मार्क्स आउँछ। यसरी नै हामी हरेक च्याप्टरमा जिरोबाट हिरो बन्दै जानेछौँ। कृपया तपाईँहरूले हरेक च्याप्टरको भिडियोहरू स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। इजी नेपाल च्यानलले तपाईँहरूलाई हरेक च्याप्टर एकदम इजिली पढ्नको लागि सजिलो गर्नेछ। कृपया आजको यस भिडियोबाट म तपाईँहरूसँग बिदा लिन चाहन्छु र फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दछौँ। हस्त सम्पूर्णमा धन्यवाद।